दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सभापति पूर्णबहादुर खड्का, महामन्त्री दोहे गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेका छन्। सभापति देउवा निवास बुढा नीलकण्ठमा भएको बैठकले भातृ संस्थाको अधिवेशनका लागि कार्यदिशा पारित गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। तदर्थ समितिमा रहेका भातृ संस्थाहरूको अधिवेशन गर्नका लागि महामन्त्री विश्वप्रकाश शर्माले तयार गरेको कार्यदिशा शीर्ष नेतामा सहमति जुटेको हो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले साउन 27 गते विश्वासको मत लिने भएका छन्। एमाले कांग्रेस गठबन्धनबाट सरकारको नेतृत्व लिएका मुख्यमन्त्री बानियाले 27 गते विश्वासको मत लिने भएका हुन्। गठबन्धनको सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री बानियाले आगामी भदौ 18 गतेसम्ममा संसदबाट विश्वासको मत लिइसक्नुपर्ने बाध्यता रहेको छ। उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध लगाएको आरोप स्थायी समिति बैठकले खारेज गरेको उल्लेख गर्दै नेकपा माओवादी केन्द्रले माताहतका समितिमा सर्कुलर पठाएको छ। स्थायी समिति बैठकको निर्णय बिहिबार तल्ला समितिहरूमा सर्कुलर गर्दै माओवादी केन्द्रले उपमहासचिव शर्माले आत्मलोचित हुन नमानेको उल्लेख गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी सानो नभई शक्तिशाली पार्टी भएको दावी गरेका छन्। शुक्रबार नेकपा एकीकृत समाजवादी उद्योग व्यवसायी जिल्ला कमिटी काठमाडौँको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै उनले 7 प्रदेशमध्ये 3 प्रदेशमा मुख्यमन्त्री बनाउन सफल रहेको भन्दै आफ्नो पार्टी सानो नभएको बताएका हुन्। साथै उनले पार्टी सिद्धियो भन्ने हल्लाको पछि नलाग्न समेत आफ्ना कार्यकर्तालाई आग्रह गरे। पूर्व राष्ट्रपति विद्या भण्डारीले आफ्नो सम्पर्क कार्यालय बनाउन भनेर भाडामा लिएको घर मर्मत गर्न थालिएको छ। काठमाडौँको थापागाउँ स्थित विदुर मैनालीको पुरै घर भण्डारीले भाडामा लिएकी हुन्। अहिले उक्त घर मर्मत र सरसफाइको काम भइरहेको छ। घरको झ्याल ढोका लगायत अन्य बिग्रेको ठाउँमा मर्मत र रङ रोगनको काम भइरहेको छ। केही दिनमै सम्पर्क कार्यालयको उद्घाटन गर्ने तयारी छ। विद्यालय शिक्षा विधेयकका विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले थप समय माग गरेका छन्। प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा निजी विद्यालयले विपन्न तथा गरिब परिवारका विद्यार्थीलाई आवास सहितको पूर्ण छात्रवृत्तिको विषयमा सहमति जुट्न नसकेपछि मन्त्री पन्तले थप समय मागेका हुन्। परामर्श उपसमितिले निजी लगानीमा सञ्चालित विद्यालयले प्रचलित कानुन बमोजिम अनिवार्य रूपमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रस्ताव गरेकोमा सरकार र समिति सदस्यहरूको मत बाजिँदा सहमति हुन नसकेको हो। परराष्ट्र मन्त्री आरजु राणा देउवाले छिमेकी मुलुक भारतको उत्तराखण्डमा बाढीमा परी बेपत्ता नेपालीहरूको खोजीका लागि दिल्ली स्थित नेपाली राजदूतावासलाई निर्देशन दिएकी छन्। बाढीमा बेपत्ता नेपालीहरूको खोजी र उद्धारका लागि नेपाल सरकारले कूटनीतिक पहल सुरु गरिसकेको उनले बताएकी छन्। भारतीय प्रदेश उत्तराखण्डको उत्तरकाशी जिल्ला स्थित हर्सिल नजिकैको धराली क्षेत्रमा गत मङ्गलबार दिउँसो आएको भीषण बाढी पहिरोमा परी 50 जनाभन्दा बढी व्यक्ति बेपत्ता भएका छन्। तीमध्ये अहिलेसम्म 5 जनाको मृत्यु पुष्टि भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाढी पहिरोमा बेपत्ता मध्ये 20 भन्दा बढी नेपाली पनि रहेको त्यहाँका स्थानीय तह तथा प्रशासनले जनाएका छन्। पूर्व जलस्रोत तथा सिँचाइ मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले नेपालले ऊर्जा तथा जलस्रोतको विषयमा भारतसँग डिल गर्दा राष्ट्रिय हितलाई आधार बनाएर गर्नुपर्ने बताएका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको नेपाल भारत सम्बन्धमा नेपालको ऊर्जा तथा जलस्रोतको भूमिका विषयक संवाद कार्यक्रममा बोल्दै उनले जलस्रोतको कुरा गर्दै गर्दा राष्ट्रिय हितलाई आधार बनाउने कुरा बिर्सन नहुने बताए। उनले दुई देशको सम्बन्धलाई पारस्परिक लाभको आधारमा कसरी लैजान सकिन्छ भन्ने विषयमा ध्यान दिन जरुरी रहेको पनि बताए।
उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले संसद भवनको प्रोजेक्टलाई अब विगतको गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्ने बताएका छन्। शुक्रबार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा उनले यो प्रोजेक्टमा राष्ट्रिय स्तरबाट सबैको ध्यान गए पनि समयमा सम्पन्न नभएको भन्दै अब विगतको गल्तीलाई सुधार गर्दै अगाडि बढ्नेतिर जोड दिनुपर्ने बताए। राष्ट्रिय सभाबाट जलस्रोत विधेयक 2081 पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत विधेयक 2081लाई पारित गर्न प्रस्ताव प्रस्तुत गरेका थिए। उनले राखेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतले पारित भएको हो। त्यसअघि विधेयकमाथिको छलफलको क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री खड्काले बाँधको विषयमा देखिएका अस्पष्टतालाई विधेयकले थप स्पष्ट पार्दै आवश्यकता अनुसार नेपाल सरकारले सुरक्षा दिने व्यवस्था गरेको बताए। आइएम इन्टरकन्टिनेन्टल प्रणालीबाट खरिद गरिएका फोर्स गाडीमा एकपछि अर्को समस्या देखिएपछि व्यवसायीहरू काठमाडौँ आएर पीडा पोखेका छन्। मर्सिडिज बेन्चको इन्जिज र आकर्षक वारेन्टीको विश्वासमा परेर लाखौँ लगानी गरेका व्यवसायीले कमसल गाडी बेचेर आफूहरूमाथि ठगिएको र व्यवसायबाटै विस्थापित हुने अवस्थामा पुगेको बताएका गुनासो गरेका छन्। दिक्तेल, रूपाकोट, अलेसी दर्शन यातायात प्रणाली लगायत पीडित व्यवसायीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी आफूहरूमाथि अन्याय र धोकाधडी भएको बताएका छन्। रामेछापका साथै दोलखा, ओखलढुङ्गा र सोलुखुम्बुका केही भागलाई राजधानी काठमाडौँसँग छोटो दूरीमा जोड्ने सडकको खुरकोटमा जडान गरिएको बेली ब्रिजको मर्मत कार्य नेपाली सेनाले सुरु गरेको छ। पुलमा लचकपन, नट बोल खुकुलो हुनु र पाता हल्लिन थालेपछि मर्मत कार्य अघि बढाइएको हो। खड्ग दल गण रामेछापको समन्वयमा बर्दिवास स्थित श्री कालीसिद्धि गणबाट खटिएको नेपाली सेनाको इन्जिनियर युनिटले मर्मत कार्य भइरहेको छ। इजरायलले अब औपचारिक रूपमै गाजा सहरमाथि कब्जा गर्ने घोषणा गरेको छ। यसअघि गाजापट्टि मानव रहित बनाउने चेतावनी दिँदै आएको इजरायलले शुक्रबार भने सम्पूर्ण गाजामाथि कब्जा गर्ने घोषणा गरेको हो। इजरायलको सेक्युरिटी क्याबिनेटले गाजामाथिको कब्जा योजनालाई शुक्रबार स्वीकृति दिएको हो। त्यससँगै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले युद्ध अन्त्यका लागि भन्दै 5 बुँदे सिद्धान्त सार्वजनिक गरेको छ। संसदीय समितिले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान स्तर उन्नतिको कार्य प्रगति उपलब्धि गराउन निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकले सरकारलाई निर्देशन दिएको हो। समितिले गत साउन 12 गते क्रिकेट मैदानको अवलोकन गरेको थियो। र भुटानको थिम्पूमा जारी AFC U20 महिला एसियन कप छनौटको आफ्नो दोस्रो खेलमा नेपालले साउदी अरेबियामाथि सङ्घर्षपूर्ण जित निकालेको छ। नेपालले साउदी अरेबियालाई 1-0 गोल अन्तरले हराएको हो। सिङ्गल राउन्ड प्रतियोगितामा समूह शीर्ष स्थान हासिल गर्ने टिम मात्र अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपको लागि छनौट हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जिटिभी ननस्टप। न सुच्छ समय न सुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी ननस्टपमा। अहिलेलाई जिटिभी ननस्टपको श्रृङ्खला यति नै। जिटिभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।